विदेशको स्थायी बसोबास अनुमति पत्र पीआर र ग्रीनकार्ड लिएका निजामती सेवा मात्र होइन, अन्य राष्ट्रसेवक कर्मचारीलाई पनि सरकारले कारबाहीको तयारी गरेको छ। नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीलाई कारबाहीको दायरामा ल्याउन केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक संशोधनको काम भइरहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जानकारी दिएका छन्।
प्रधानमन्त्री कार्यालयको तर्फबाट परिपत्र भएको छ सबै सम्बद्ध मन्त्रालयहरू र कानुन मन्त्रालयलाई केही नेपाल ऐन संशोधन गर्न चाहिँ विधेयक जुन छोटो प्रक्रियाबाट लिएर आउने र राज्यको सम्पूर्ण इकाइमा यो चाहिँ लागू हुने, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे अर्ध सरकारी ठाउँहरू हुन्, चाहे विश्वविद्यालय होस्, विद्यालय होस् देखि लिएर राज्यको एक रुपियाँ पनि कहीँ लगानी छ भने त्यहाँ पनि यो लागू हुन्छ।
ग्रीनकार्ड तथा पीआर लिएर जागिर खान पाइन्न भन्ने आवाज सुरक्षा निकायमा पुगेपछि ठूलै तरङ्ग उत्पन्न भएको छ। सशस्त्र प्रहरीले साउन मसान्तभित्र डीबी पीआर लिएको भए जानकारी गराउन उर्दी जारी गरे लगतै डीआईजी दुर्गा कुँवरले राजीनामा दिइसकेका छन्। सशस्त्र प्रहरीले कि डीबी पीआर छाड्नु कि जागिर भन्ने ढङ्गको नयाँ नियमावली ल्याएको छ। मन्त्री लालबाबु भन्छन्, चाहे नेपाली सेना होस् या प्रहरी, राजस्वबाट तलब भत्ता खाने जोसुकै पनि कानुनको दायरामा आउँछन्। उनले कसैले पनि उन्मुक्ति नपाउने बताए।
अहिले निजामती क्षेत्रमा लागू भयो, सशस्त्र प्रहरी नियमावलीमा लागू भयो, राष्ट्र ब्याङ्कले आफ्नो आन्तरिक सर्कुलर गरेर त्यो लागू गर्यो, नेपाल टेलिकमले चाहिँ विनियम मार्फत लागू गरिसकेकोले गर्दा अब कसैले पनि छुट पाउने स्थिति छैन।
भनेपछि सेना, प्रहरी त्यो जोसुकै होस् अब
सबैमा लागू हुन्छ, सबैमा लागू हुन्छ।
स्रोतका अनुसार अहिले नेपाली सेनामा मात्रै 30 जना भन्दा बढी उच्च अधिकारीहरूको पीआर ग्रीनकार्ड छ। त्यस्तै नेपाल प्रहरीमा पनि सयौंको सङ्ख्यामा पीआर र ग्रीनकार्ड बोकेका व्यक्तिहरू रहेका छन्। अब डीबी, ग्रीनकार्ड, पीआर लिएर नत्यागेको अथवा जागिर नछाडेकालाई सेवा सुविधा कटौती गर्ने मात्र होइन, भविष्यमा सरकारी जागिरका लागि अयोग्य ठहर गरिने भएको छ।
बर्खामा चाहिँ जति गहिरो प्वालभित्र मुसा लुकेर बसेको भए पनि बेलैमा बाहिर आएन भने कि त पानी बर्खा लागिसकेपछि त्यहाँ पानी पस्छ र त्यसपछि उसको जीवन त्यहीँ समाप्त हुन्छ, वा धेरै पानी परिसकेपछि आएपछि बाढी लागेको बेलामा प्वालबाट निस्किन्छु भन्ने हो भने बाहिर आएपछि पनि त उसलाई त बगाएर त जीवन समाप्त गरिदिन्छ। त्यस कारणले अहिले ढाँट्नु छल्नु चाहिँ जरुरी छैन र स्वीकार गर्नु जरुरी छ। अब छुटको बेला भएकोले गर्दा रोज्ने अधिकार छ र यो समय सकिसकेपछि रोज्ने अधिकार पनि हुँदैन र कारबाहीमा बर्खास्त बाहेक कुनै उपाय हुँदैन।
सरकारले डीबी पीआर धारी कर्मचारीको अनुसन्धान र कारबाहीका लागि छुट्टै संयन्त्र बनाउने समेत तयारी गरेको छ। त्यो संयन्त्रले डीबी पीआर वाहकहरूको सूचना सङ्कलन र कारबाही प्रक्रिया अघि बढाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।